प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
नमस्कार, जनजनको संचार धड्कन अरनिको टेलिभिजनमा तपाईलाई स्वागत छ। यो हो कार्यक्रम सरकारका दैनिकी अनि हामी छौँ देशका 41औं कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार र तिनका मन्त्रीहरूको दैनिक गतिविधि निहाल्ने तपाईको आफ्नै कार्यक्रम सरकारका दैनिकीमा। यतिखेर मन्त्रीहरूले नारा र भाषणमा थुप्रै किसिमको योजना र कार्यक्रम अघि सारेका छन्, तर व्यवहारमा भने आएका छैनन्। मन्त्रीहरूको दौडधुप हेर्दा लाग्छ अब मुलुक बन्न धेरै दिन छैन। यो सुखद हो। यसै वाम सरकारका मन्त्रीहरू र तिनको दैनिक गतिविधि पस्कने कार्यक्रम सरकारका दैनिकी लिएर उपस्थित छु म सुप्रिया कटुवाल।
कार्यक्रम दैनिकी सरकारका।
प्रधानमन्त्री केपी शर्मा ओली चीनको 6 दिने औपचारिक भ्रमण पूरा गरी स्वदेश फर्कनु भएको छ। प्रधानमन्त्री ओली चीनसँग रेल, ऊर्जा लगायतका 14 बुँदे महत्त्वपूर्ण समझदारी गरेर आइतबार बिहान स्वदेश फर्कनु भएको हो। अब यो सँगै वर्षौंदेखि रेल सपना बनिरहेको नेपालीहरूको रेल चढ्न पाउने धोको पूरा हुने देखिन्छ। तर यसअघि जस्तै समझदारी र सम्झौता मात्र हुने, व्यवहारमा नआउने हो भने चाहिँ यसै भन्न सकिन्न, नत्र भने प्रधानमन्त्रीको यो पटकको चीन भ्रमणले भने वास्तवमै नेपालीलाई रेल उपहार हुनेछ भन्ने आशा एवं विश्वास गर्नुको विकल्प छैन है। प्रधानमन्त्रीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेल, सत्तारूढ नेकपा कम्युनिस्ट पार्टी नेकपाका कार्यवाहक अध्यक्ष माधव नेपाल, सरकारका मन्त्रीहरू लगायतले स्वागत गर्नुभएको थियो। त्यसक्रममा पत्रकार सम्मेलन गरी प्रधानमन्त्री ओलीले आफ्नो चीन भ्रमण सफल रहेको दावी गर्नुभयो। उहाँले रेल, ऊर्जा, पारवहन सहित विगतमा गरिएका सहमति कार्यान्वयन गर्न 14 बुँदे सहमति गरिएको पनि स्पष्ट पार्नुभयो। 14 बुँदे सहमतिले अवश्य नै अब ऊर्जाको क्षेत्रमा पनि उल्लेखनीय प्रगति हुने अपेक्षा गर्न सकिन्छ। प्रधानमन्त्री ओलीले चीन भ्रमणको क्रममा चिनिया राष्ट्रपति सी जिनपिङले नेपालमा छिट्टै रेल पुर्याउने लक्ष्य लिएको आफूलाई बताएको जानकारी गराउँदै अब नेपालमा रेल सेवा सञ्चालनमा ढिलाइ नहुने पनि स्पष्ट पार्नुभयो। यति भएपछि के चाहियो र? वर्षौंसम्म लामो र झन्झटिलो मोटर यात्राले आजित भएकाहरूलाई अब रेलको यात्रा सहज र सुलभ हुने देखिन्छ। मेची महाकाली रेलले त सम्पूर्ण नेपालीलाई एक आपसमा उत्पादनहरू एक ठाउँबाट अर्को ठाउँमा लान सजिलो हुने देखिन्छ। यति मात्र होइन, प्रधानमन्त्रीले पारवहन यातायातको काम अघि बढेको र चीन भ्रमणको क्रममा यही जुलाईभित्र यसको प्रोटोकल सम्बन्धी काम सम्पन्न गर्ने सहमति गरिएको पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी, प्रधानमन्त्री ली खछ्याङ लगायतका नेताहरू नेपालको समृद्धिमा साथ दिन प्रतिबद्ध रहेको विश्वास पनि व्यक्त गर्नुभयो। चीनका राष्ट्रपति सीको नेपाल भ्रमणबारे प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण उपयुक्त समयमा हुने विश्वास व्यक्त गर्नुभएको छ।
प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सीले आफूसँगको शिष्टाचार भेटमा नेपाल भ्रमण उपयुक्त समय गर्ने बताउनु भएको जानकारी पनि गराउनुभयो। चीनको 6 दिने औपचारिक भ्रमण पूरा गरी आइतबार बिहान स्वदेश फर्कनुभएका उहाँले त्रिभुवन विमानस्थलमा सञ्चारकर्मी माझ चीनको राष्ट्रपति सीको नेपाल भ्रमण उपयुक्त समयमा हुने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले राष्ट्रपति सीको नेपाल भ्रमणको मिति दुवै मुलुकको सुविधालाई हेरेर तय हुने पनि स्पष्ट पार्नुभयो। चीनका राष्ट्रपति सीले प्रधानमन्त्री ओलीसँग आफू नेपाल भ्रमणमा आउने बताउनु भएको थियो। प्रधानमन्त्री ओलीको चीन भ्रमणको क्रममा एक वर्षभित्र तातोपानी नाका खुलाउने सहमति पनि गरिएको छ। चीन भ्रमणबारे प्रधानमन्त्री ओलीले तयार पार्नुभएको प्रेस विज्ञप्ति वाचन गर्दै परराष्ट्र मन्त्री गेवालीले एक वर्षभित्र तातोपानी नाका खुलाउने, केरुङ नाका र तातोपानी नाकामा चीनको लगानीमा पुल निर्माण गर्ने लगायतका समझदारी गरिएको पनि बताउनुभयो। त्यसैगरी चिनिया पक्षले नेपालको करिब 900 मेगावाट जलविद्युतमा लगानी गर्ने समझदारी पनि गरिएको छ। परराष्ट्र मन्त्री गेवालीले दुई देशबीच विद्युत प्रसारण लाइन विस्तार सम्बन्धमा पनि समझदारी गरिएको बताउनुभयो। यो सम्झौता अनुसार विद्युत उत्पादन भएको खण्डमा नेपालले पेट्रोलबाट चल्ने सबै चिजलाई कम गर्ने, क्रमशः विद्युतीय माध्यमबाट चल्ने अत्यावश्यक चिजको बढुवा दिन सक्ने देखिन्छ अनि हाम्रा अँध्यारा गाउँहरू झिलिमिली हुने देखिन्छन्। प्रधानमन्त्री ओली र चिनिया समकक्षी खछ्याङ बीच मैतेरी पुल र रसुवा जोड्ने चीनको नाकामा चिनिया लगानीमा पुल निर्माण गर्ने समझदारी गरिएको छ। त्यसैगरी नेपाल चीन सहयोग अन्तर्गतका कार्यक्रम र परियोजनाको कार्यान्वयन सहजीकरणका लागि संयन्त्र स्थापना गर्ने समझदारी पनि गरिएको छ। मानव संसाधन विकासका लागि चीनले सक्दो सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गरेको छ। पूर्वी तराईमा नदी नियन्त्रण र भूकम्पले ध्वस्त बनाएका विद्यालयहरूको पुनर्निर्माणको काममा पनि चीनले थप सहयोग गर्ने प्रतिबद्धता जनाएको परराष्ट्र मन्त्री गेवालीले जानकारी दिनुभयो। नदी नियन्त्रणको कुरो सुन्ने बित्तिकै यसअघि नदी नियन्त्रण आयोजनाको नाममा वर्षौंदेखि चलेको कार्यक्रमको प्रभावकारिता कति रह्यो, के त्यो क्षेत्रमा लगानी गरिएको रकम बालुवामा पानी भयो वा पीडितको लागि राहत भयो, सरकारले चासो दिन सकेन, मौनता साधेको हुँदा नदी नियन्त्रण आयोजनाको नाममा सीमित व्यक्ति मटाउने काम भयो भने नदी प्रभावित जनता जहाँ जस्तो अवस्थामा रहेका थिए सोही अवस्थामा रहेर प्रत्येक वर्ष त्रासमा रात बिताउनु पर्ने अवस्थाको अनुगमन गर्नुपर्ने हुन्छ। प्रधानमन्त्रीले फगत स्थानीय विकास मन्त्रालय अन्तर्गतको योजनामा मार्फत यसअघि धेरै मान्छे मोटाएका थिए। अब प्रधानमन्त्री ओलीको चीन भ्रमण मार्फत ग्यास अन्वेषण, पेट्रोलियम पदार्थको भण्डारणको लागि नेपाललाई प्राविधिक तथा आर्थिक सहयोग गर्ने समझदारी पनि दुई देशबीच भएको छ। यही स्वदेशमै ग्यास उत्पादन र पेट्रोल उत्पादन भएको भएपछि नेपालीहरूले सस्तो दरमा यी पदार्थहरू खरिद गर्न सक्ने देखिन्छ। यो पक्कै पनि नेपाल जस्तो मुलुकको लागि सुखद पक्ष हो। प्रधानमन्त्री ओलीले चिनिया पक्षसँग नेपालको पर्यटन क्षेत्रको विकासका लागि पनि सहयोग गर्न आग्रह गर्नुभएको थियो। गत असार 5 गते नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली चीन भ्रमणमा जानुभएको थियो।
कार्यक्रम दैनिकी सरकारका।
आजका लागि भने कार्यक्रम सरकारका दैनिकी यति नै। भोलि फेरि सरकारका दैनिकी सहित आउने नै छौँ। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।